Mantramukta.
नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मन्त्रमुग्ध नेपाल च्यानल। कृपया तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको बेल बटनलाई पनि क्लिक गर्न नबिर्सिनुहोस् है त। नमस्कार, तपाईहरूलाई मन्त्रमुग्ध नेपालमा स्वागत छ। आज हामी चन्द्रगिरीभित्र छिर्दैछौँ। चन्द्रगिरी क्षेत्रभित्र। अब चाहिँ हामी भित्र इन्ट्री हुन गइरहेछौँ। प्रवेशद्वार आइपुग्यौँ। हामीसँग हुनुहुन्छ दमेशजी। हुँदैछौँ हामी, पास लिँदैछौँ। अब यहाँबाट इन्ट्री गरिसकेपछि अहिले हामी लाइनमा केबल कारको लागि।
हामी चन्द्रगिरी केबल कारमा आगे हेर्नुहोस्।
बस्दाखेरि अब हामी केबल कार छिर्दैछौँ, आउनुहोस् है त।
ल ल ल
अब हामी केबल कारभित्र Welcome to the good night गरिसक्यौँ।
ल आइपुग्यो। कता जानु त नि? ए अर्डर रहेछ अझ मान्छे।
अहिले हामी केबल कारभित्र।
छोरी
यो हाम्रो छोरी हेलो गर्छ छोरी।
बाउ छोरी हो।
छोरी खै, हाई खै, हेलो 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 hello.
हेलो
यता यता छोरी डर लागेको छैन?
डोला डोला।
अनि कस्तो फिल भइरहेछ त दमेकजी?
Very excited.
अनि सुरज सर के छ? तपाईँले योभन्दा अगाडि केबल कार चढ्नु भएको छैन?
Good night छ।
केबल कार त मैले बनाएको हो त, मनोकामनातिरको मनोकामना त्यो एउटा चाहिँ बनाएको, अरू त थाहा छैन,
हो र? कहाँको? मकालु? ए अरू चाहिँ अरूले सिक्यो होला नि।
आयो आयो आयो।
अरूले कसले बनाएको थाहा भएन।
अब हामी चढ्दैछौँ डाँडा, हेर्नुहोस् त चन्द्रगिरी हिल्स।
धेरै के त हेर यहाँ पहिले हिँड्ने
अहिले चाहिँ हामी प्लेन चढे जस्तो लागिरहेछ।
हल्का
यतापट्टि एन्टी लाइट पर्छ,
त्यता एन्टी लाइट पर्छ।
कति राम्रो भयो।
हानो।
ल आमा ल हेर, कोही चस्मा लाउने, कोही टोपी फुकाल्ने
अहिले चाहिँ हामी चन्द्रगिरी डाँडामा केबल कारभित्र छौँ। यहाँ चाहिँ तपाईँको यी लाइट साइडको चाहिँ यहाँ बन्दोबस्त व्यवस्था सबै रहेछ होइन। चट्याङ पर्दा बतास चल्दा केबल कार केही समयको लागि रोकिनेछ भनेर छ। अहिले चाहिँ हामी केबल कारभित्र उडिसकेका छौँ, रेकर्ड गरेको छैन रहेछ।
गरिसक्यो भने गरिरहेको छ रेकर्ड।
अहिले चाहिँ हामी चन्द्रगिरी डाँडामा लगभग आधी डाँडामाथि चाहिँ केबल कारमा चढ्दैछौँ।
कस्तो राम्रो आएको यार।
बाबु त्यो चाहिँ
आउनुहोस्, अब माथि के के कस्तो छ यसो हेर्दै जाउँ। अहिले चाहिँ डाँडा काठमाडौँ छोडेर माथि आइपुगिसकेको हामी।
ल ल ल।
हेर्नुहोस् त डाँडा काँडा, आहा कति रमणीय देख्ने। काठमाडौँ भ्याली सबै, काठमाडौँ यो सहर हेर्दा लाग्छ रहर भने जस्तो। अर्को जाँदैछ गुटुङ गुटुङ पारेर, ल जाँदैछ।
अब इन्जोय गरौँ है यहाँ हेरेर पनि भोटिङ गरेर खिचेर
हामी माथि जाँदैछौँ, तल जाने, तल जाँदैछ।
अब हामीहरू फेरि पछाडि। वाह,
ठाउँमा क्यामेरा त
क्यामेरा छ
त्यहाँ।
कति पर राम्रो रहेछ यो चाहिँ।
ऊ माथि आउँदैछ, हामी जाँदैछौँ।
काठमाडौँ क्या दामी देख्यो।
एकछिन त्यो त टाइगर त,
त्यो तलको चाहिँ उता आउँदा खिच्दा पर्छ कि अहिले यताबाट सुल्टो पर्छ,
एक टाइगर छ हो बाबा।
ओ खाली आएर रहेछ माथिबाट।
तलै खाली छ।
चाहिँ तपाईँको कुलेखानी, भीमफेदी,
वाह बाबा, त्यो त हेर्नु न।
कुलेखानीको छेउको गएको हो नि अघि
हेटौँडा निस्किने बाटो हो यो।
हाम्रो घर उयो हो
अहिले चाहिँ खन्दैछ
अब
उता तल।
तपाईँको।
तल त्यहाँ
अँ त्यही
तपाईँको यो बाटो चाहिँ अहिले चाहिँ यो
उ त्यो छ नि हरियो हरियो तिमीको छ नि छाता छ नि, हो त्यो फ्याक्ट्री हो हेरिटेज कार्पेटको।
के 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 अरे त्यो मुनिको बाटो
यो बाटो के चितलाङ जाने बाटो।
मुनिको बाटोले के भन्छ त्यो खन्ने?
कहाँ?
हेटौँडा।
खन्ने क्या?
डोजर।
के खन्ने भन्छ?
यो चाहिँ हेटौँडा जाने, चितलाङ जाने, अनि वीरगन्ज तपाईँको यहाँबाट चाहिँ सुरुङ मार्ग खनिँदैछ।
यहाँ भित्र खन्ने के भन्छ?
अब चाँडै नै यो बाटो तयारी हुँदैछ। तपाईँले अहिले देख्न सक्नुहुन्छ, उहाँ अहिले क्रेन लगाइरहेछ, डोजर लगाइरहेछ। आउनुहोस् है त, अब मासतिर हेरौँ है त। आइयो अर्को फेरि केबल कार आइयो, आउँदैछ आउँदैछ आउँदैछ। हामी चाहिँ हेर्नुहोस् त डाँडाको माथि बिचमा ट्याक्कसँगले गुटुङ डुङ पारेर हिँड्दैछौँ। आइयो फेरि अर्को, ल आउँदैछ आउँदैछ, ल आउँदैछ। हामी जाँदैछौँ, त्यो त आउँदैछ। ल आहा, हेर्नुहोस् त प्यारासुट जस्तो उडिरहेछ, सर उड्दैछन्।
के मजा आउँदो रहेछ,
मजा आउँदो रहेछ। आहा, डाँडा काँडा, आहा।
लागिसक्यो त, के रेडी भइसक्यो र?
ऊ पारी चाहिँ तपाईँको चार तारे होटल बन्दै रहेछ। अहिले हामी यहाँ केबल कारभित्रबाट कैद गर्दैछौँ चार तारे होटल।
लिन्छु म हेर्न।
अब हामी भालेश्वर महादेवको माथि डाँडामा आउँदैछौँ।
होटल हेर्नु
अब भालेश्वर आइपुग्न लाग्यो। अब हामी करिब करिब यो केबल कारबाट ओर्लिने बेला हुन हुन आँटेको छ।
यो क्यामेराले भन्दा त मेरो
होइन, कति टाइम लाग्छ?
त्यो यही राम्रो आउँछ नि।
यो कहाँ उसको
आयो अर्को स्टेसन।
आयो हामी अब रोक्ने स्टेसन आउँदैछ आउँदैछ, आउन आँट्यो आउन आँट्यो।
धेरै पो डेभलप बनाएछ त यहाँ त यार।
आहा, करिब 15 मिनटको यात्रापछि हामी अब ओर्लदैछौँ।
फर्स्ट टाइम त हो त म।
हजुर, ठिक ठिक चाहिँ भयो।
आइपुग्यौँ हामी स्टेसन। याहु ओ मेमजी, के साह्रो कुदाएको हो।
ड्राइभरमा बिस्तारै
हो गुरुजी, बिस्तारै ओर्लिनु पर्यो हौ।
ल ल
अब हामी ओर्लिँदैछौँ। ओर्लिने ढोका कतापट्टि हो के यतापट्टि? ल
यतापट्टि हो।
यतापट्टि हो। आइपुग्यो हामी माथि डाँडामा। अब हामी चाहिँ भालेश्वर महादेवको दर्शन गर्नेतिर लम्कँदैछौँ। बाटो यो छ। अब हामी भालेश्वर महादेवतिर लम्कँदैछौँ। आउनुहोस् है त हाम्रो साथमा। हाम्रो अब भालेश्वर महादेवको बाटो हो। हामी चाहिँ माथि लाग्दैछौँ। आउनुहोस् है त। अब हामी भालेश्वर महादेव मन्दिरतिर अगाडि बढ्दैछौँ। केबल कारबाट तल ओर्लिसकेपछि यो बाटो आइपुग्छ हामी। त्यो चाहिँ केबल कारबाट ओर्लिने बाटो, त्यहाँबाट माथि हामी अगाडि बढ्दैछौँ। यसमा चाहिँ तपाईँको हाम्रो माथिको म्यापहरू सबै छ। Chandragiri hills, Bhaleshwar Mahadev, conference hall, view tower, restaurant सबै छ हाम्रो यहाँ। यसमा तपाईँले म्याप हेरेर माथि अगाडि बढ्न सक्नुहुन्छ। यहाँबाट तपाईँको गौरीशङ्कर हिमाल 7134 मिटरमा अवस्थित देखिन सकिन्छौँ। तर आजको दिनमा चाहिँ पुरै बादल लागिरहेछ।
नानी।
अनि माउन्ट एभरेस्ट सगरमाथा पनि देख्न सक्दो रहेछौँ। तर अहिले चाहिँ पुरै एकदम क्लाउडी छ दिन, बादल लागेको, त्यही भएर देख्न सकिँदैन। अस्थायी प्रहरी कार्यालय पनि रहेछ। महादेव अब अलिअलि देख्न थालेको छ। आइपुग्यो अब हामी करिब करिब भालेश्वर महादेव। बेबी पार्क पनि रहेछ। यहाँ चाहिँ सानसानो नानीहरूको लागि खेल्नको लागि एकदम रमाइलो स्पोट रहेछ। यहाँ चाहिँ तपाईँको नानीहरू चाहिँ मजाले खेल्नलाई रमाउनलाई सक्नुहुन्छ। यसको अगाडिपट्टि चाहिँ तपाईँको यो हिमालहरू हेर्ने चाहिँ तपाईँको माथि टावर रहेछ, भ्यू टावर। अनि यतापट्टि चाहिँ हाम्रो चाहिँ छ भालेश्वर महादेव, जहाँ चाहिँ भालेश्वर महादेव अवस्थित हुनुहुन्छ। यो चाहिँ भ्यू टावर, यहाँबाट चाहिँ तपाईँको भ्यू गर्न सक्नुहुन्छ माथि माथि सगरमाथा, अघि मैले भनेको तपाईँको हिमालहरू चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ।
तर बादल आएको छ क्या?
आज बादल लागेको छ, त्यही कारणले अलि देख्न गाह्रो गाह्रो मुस्किल मुस्किल पर्छ। यतापट्टि चाहिँ तपाईँहरूलाई अब स्टल पनि छ, कहीँ कतै भोक लागिहाल्यो भने यहाँ आएर चाहिँ तपाईँको स्टलमा चाहिँ खानेकुराहरू लिन सक्नुहुन्छ। यता चाहिँ हाम्रो भालेश्वर महादेव भइहाल्यो। अहिले हामी भालेश्वर महादेवलाई फेरि दर्शन गर्न जान्छौँ। यो चाहिँ भ्यू टावर, भ्यू टावर यहाँबाट भित्र चाहिँ पुरै रेस्टुरेन्टहरू छ।
त्यसबाट माथि गइसकेपछि चाहिँ तपाईँले भ्यू गर्न सक्नुहुन्छ माउन्टेनहरूको। अब हामी चाहिँ भालेश्वर महादेवतिर अगाडि बढ्दैछौँ।
भालेश्वर मन्दिर हो। यो ठाउँ चाहिँ कसरी प्रख्यात छ भनेपछि ऐतिहासिक रूपले यहाँ चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ उहाँले एकीकरण गर्ने क्रममा
यहाँबाट काठमाडौँ देखेर नै पृथ्वीनारायण शाहले काठमाडौँ नै कब्जा गर्नुपर्छ भन्ने सोच बनाएको भन्ने कुरा छ, के छ यो?
त्यही हो, जे भने त्यही हो, त्यो भनिसक्यो मैले दोहोऱ्याउँछु। अनि उहाँले ठान्नुभयो कि यो ठाउँमा म केबल कार राख्छु भनेर, अनि उहाँले चाहिँ अर्डर दिएर जानुभयो भने म मरेर गए पनि केबल कार एउटा चाहिँ बना है भनेर भएर उहाँले चाहिँ केबल कार अहिले चाहिँ बनाउनु भएको रे यहाँ।
अनि यो नेपालीले बनाउनु पर्ने केबल कार विदेशी आएर बनायो, के हो खास कुरो चाहिँ के छ यसमा?
नेपालीले त केही सियो त बनाउनु जान्दैन, विदेशी नायक के भन्छ त्यहाँ?
यो केबल कारमा चाहिँ पृथ्वीनारायण शाहको लगानी छ कि छैन?
उहाँको लगानी खै छ भन्ने कुरा सुनेको थिएँ मैले, त्यही 2 पैसा 3 पैसा।
पृथ्वीनारायण शाह घोडामा आउनुभयो अरे, हजुरले देख्नु भएको थियो कि
घोडामा आयो। म तल थिएँ, म मेरो घरमा चिया खाएर जानुभएको उहाँ काठमाडौँ छिर्दाखेरि।
कुन चाहिँ?
भालेश्वर महादेव नन्दीजी यहाँ बसिरहनु भएको छ। भित्र चाहिँ हाम्रो महादेव भालेश्वर महादेव विसर्जन गर्नुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले भक्तजनहरूको भिड, भक्तजनहरू लाइन बसिरहनु भएको छ। बाहुबली हनुमान, भगवान् हनुमान यहाँ विसर्जन गरिरहनु भएको छ। यता बत्ती बाल्ने ठाउँ चाहिँ यतापट्टि रहेछ। हाम्रो केही मित्रहरू यता बत्ती बाल्दै हुनुहुन्छ। लाइन यहाँ चाप छ। पूर्वपट्टि दिशा, यो पूर्व दिशामा यस्तो रहेको छ। यो दक्षिणद्वार। यता चाहिँ हुनुहुँदो रहेछ हाम्रो भैरव, हाम्रो भगवान् आकाश भैरव यता आकाशतिर फर्केर चाहिँ विसर्जन गरिरहनु भएको छ। यो उत्तरपट्टि, उत्तरतर्फ हो यो। उत्तरबाट हेर्दाखेरि चाहिँ तपाईँको अब आजको दिनमा चाहिँ एकदम बादल लागिरहेको छ, त्यही भएर केही देखिन सकिरहेको छैन। यतापट्टि चाहिँ यज्ञ गर्ने जस्तो छ। यहाँ चाहिँ तपाईँको आगो बलिरहेको छ। यहाँ यज्ञ स्थल जस्तो लाग्यो मलाई। हाम्रो अघि कुरा गरेको बडा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग यहाँ राखिएको रहेछ। उत्तरतर्फपट्टि हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ शिवजीको त्रिशूल पनि छ। हाम्रो साथी सोनामजी बत्ती बालेर घुम्दै हुनुहुन्छ। पृथ्वीनारायण शाह चाहिँ यता हुनुहुन्छ, अघि भनेको कुरा यतापट्टि रहेछ। पृथ्वीनारायण शाह घोडा चढेर आएर यहाँबाट हेर्दाखेरि काठमाडौँ एकदम साह्रै मन परेर चाहिँ काठमाडौँ पनि एकीकृत गर्नु पर्यो भने चाहिँ उहाँको मनसायमा आएको भन्ने कुरा अघि खोलेको थियौँ नि।
देखाया। म मेरो मनमा यति नै सहरको राजा हुन पाए त हुँदो हो भन्ने यस्तो मनमा परिरह्या थ्या। उस्तै बेलामा ऊ दुवै जैसीले भने, हजुरको मनकाङ्क्षा अभिलाषा पुग्ला महाराजा भन्दा मलाई आश्चर्य लाग्यो र मेरा पेटका कुरा कसो गरी जान्यौ र त्यसो भन्यौ र मैले भने भन्दा जसै नेपालमा नजर दिनुभयो थ्या उसै बेला मोचमा बाहुली दिँदा मनमा नेपालको राजा हुन पाए त हुँदो हो भने जस्तो परेछ।
मजा आयो?
बाबु आउनु आउनु आउनु, गाडी चौनिनु।
अब हामी वे ब्याक टु तल।
उता।
अब चन्द्रगिरीबाट काठमाडौँतिर लाग्यौँ।
दिएको दिएछ खै यता हेर्नु तपाईँ।
चन्द्रगिरीबाट दिएको त्यही छ हामीले भिडियो लाइभ टेलिकास्ट। अब चाहिँ हामी welcome to the good night गरेर अब फर्किने क्रममा छौँ। आजलाई यति नै। अब अर्को भ्लगमा हामी फेरि फेरि भेट्नेछौँ भन्दै आजलाई
ल।
अहिले हेटौँडा जाने त्यहाँबाट।
यति नै है त।
एउटा यसो तलबाट भ्यू आउने मेरो।
ल भन्दै त यो भिडियो
चिज।
यसरी
यो भिडियो मन पऱ्यो भने हामीलाई लाइक गरिदिनुहोस् अनि धेरै लाइक गरिदिनुहोस्, नभए हेर्नु पर्दैन।
हेर्नु पर्दैन नि।
नभए नहेर्ने नि।
नभए हेर्नु पर्दैन छोरी।
कस्तो वाला?
लाइभ दिइरहेको।
गाडी।
आइपुग्यो अब हामी पार्कमा।
Number 2।
Number 2 park.
अब त के के खानु छ? हे, के त छ भाइ?
Oh my god, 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 oh my god. ओर्लिने बेलामा चाहिँ अलिक घिरिङ रिङ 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 गर्दो रहेछ। ओके।
म जान्छु पहिला।
अहिले चाहिँ अब हामी खाना खान आइसक्यौँ यहाँ। हामी अब यहाँ थकाली भान्साघर होइन, थकाली भान्साघरमा welcome to the good night गरेर खाना खाँदैछौँ। अब हामी
थाकेर बसिरहेको।
थाकेर बसिरहेको छ, रहनु भएको छ हाम्रो सुरज सर। खुट्टा दुख्यो भन्नुभयो?
होइन।
के केबल कार चढेर खुट्टा दुख्यो? हाई भन्दै हो नानी?
इन्जिन दुख्यो।
हाई नभन्ने?
कि चिकन पकौडा खाने? चिकन पकौडा फिसै खाने?
अब खाना थकाली खाना यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, थकाली खाना।
यहाँको चाहिँ एकदम स्पेसल चाहिँ होइन सुरज सर? स्पेसल भने नि खाना
खै खाए थाहा हुन्छ।
स्पेसल खाना आइपुग्यो। अरू पनि आउँदैछन्, हाम्रो सरहरू यहाँ खाँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ खाना।
चम्चा ल्याएन है,
साह्रै मिठो छ भन्ने चाहिँ यहाँको चाहिँ कुरो छ होइन।
यो चाहिँ लिएर जानु यो ठाउँ यो किन यो राम्रै अर्को चाहिँ एउटा ल्याइदिनु न।
आइपुग्यो हाम्रो थकाली खाना
20 चुनिंदा स्पाइसेस और हर्ब्स से बना, क्योंकि जब स्पेशल स्वाद पकता है तभी मन भरता है।
हाम्रो सहित। अब इन्जोय गरौँ है त खाएर। अब खाँदैछौँ हामी।
ल्याउँछ नि अहिले भयो।